आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। एउटा ठूलो विपदपछि देश परिवर्तनको नयाँ बिहानीका साथ उठ्ने कोसिस गरिरहेको छ। प्रशस्त अवरोध अप्ठ्याराहरू छन् देशभित्र पनि, व्यवस्थाभित्र पनि, तर देशले एउटा कोसिस चाहिँ गरिरहेको छ कि यो विपदको सामना कसरी गर्ने र विपदबाट तङ्ग्रिएर पूर्ववत अवस्थामा र अझ बलियो सपनाका साथ कसरी परिवर्तन नेपालमा भित्र्याउने भन्ने सपना छ देशमा यति बेला र यसैको पहल भइरहेको छ। यसका लागि नेपाल सरकारले देश पुनर्निर्माणका लागि भन्दै अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्यो र यसै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ एकजना विश्लेषक जो सामाजिक, राजनीतिक, सांस्कृतिक विषयहरूमा विश्लेषण गर्दै आउनु भएको छ, सौरभ। उहाँलाई हामी स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सिधै विषय प्रवेश गरौँ कि अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भयो र सरकारले अपेक्षा गरे भन्दा पनि राम्रो खालको रकम सङ्कलन गरेको भनेर भनेको छ पत्रकार सम्मेलन मार्फत। यो राम्रै भयो कि एउटा सफल देउसी भन्ने तपाईँ शब्द प्रयोग गर्नुहुन्छ?
अब आयोजना गर्नु बाध्यता थियो होइन, नत्र झन्डै विदेशी राजधानीमा नेपाललाई सहयोग गर्ने सम्मेलन झन्डै हुन आँटेको थियो।
के फरक पर्थ्यो र विदेशी राजधानीमा भइदिएको भए त?
विदेशी राजधानीमा गएपछि विदेशी प्रभाव, विदेशी प्रभुत्व, विदेशी प्रचार, यी सबै कुराहरू हुन्थ्यो होला होइन। त्यसलाई यहीँ राजधानीमा ल्याउनु पर्ने बाध्यता परेको थियो। जे भयो राम्रो भयो, तर अब सहयोग चाहिँ अनुमान गरे भन्दा चाहिँ धेरै आयो कि कम आयो कि अथवा ठिकै आयो कि भन्ने भन्दा प्रश्नभन्दा पनि चाहिँ देशलाई माग्ने बनाउँदैनौँ, माग्दैनौँ, हामी चाहिँ खालि सहयोग मात्रै खोज्छौँ भन्ने। तर ट्रेन्डले चाहिँ मगन्तेको ट्रेन्ड देखाउने कुरा भयो कि भन्ने मलाई लाग्छ।
अन्तर्राष्ट्रिय अभ्यास पनि कि विपद परेपछि शुभचिन्तक देशहरू अथवा दातृ निकायहरूले मद्दत गर्नुलाई तपाईँ किन पुरै नकारात्मक शब्द प्रयोग गरेर मगन्ते भन्नुहुन्छ देशलाई?
देशलाई मगन्ते त भनेको छैन, सरकारको प्रवृत्तिलाई मैले भनिरहेको, देशलाई त किन भन्नु, देशलाई किन दोष दिनु होइन।
सरकारको प्रवृत्ति मगन्ते नै भयो योभन्दा।
अब करिब करिब मगन्ते नै जस्तो देखिन्छ, किनभने तपाईँको अब हेर्नुहोस् जनतामा चाहिँ कस्तो देखिन्छ भने हामीलाई एउटा त्रिपाल मात्रै भए पुग्छ, त्रिपाल मात्रैले हामीलाई हामी धान्न सक्छौँ, सबै हामी आफै बनाउँछौँ भन्ने देखियो जनतामा। दिन गएको ठाउँमा पनि जनताहरू एकदम दङ्गै परेका छन् होइन। के मात्रै छ भने बनाउनलाई सरकारले ऋण दियोस्, कोल्याटरल राखेरै दियोस्, बरु थोरै पर्सेन्टमा दियोस्, 2-3%मा लङ टर्मको लागि दियोस् भन्ने छ, सितैमा कसैले खोजेको छैन, एउटा कुरा होइन। अनि दोस्रो कुरा तपाईँको के छ भने आज पनि न्युज छ कि यो पुरातत्वविदहरू पुनर्निर्माण गर्नुपर्छ नेपालको सम्पदालाई भन्नेहरू पनि नेपाली प्राविधिकहरू नै प्रयोग गरेर हामी बनाउन सक्छौँ, हामी बनाऊ भनि नै राखेका छन् होइन। अब सरकारले डाटा निकालेको आधारमा खरब खरब नै चाहिन्छ भनेर त अब त्यत्तिकै आधारमा कसरी भन्न सक्छौँ, किन प्लानरले निकालेको डाटा हो होइन। तर नेपालमा नलिउँ भन्ने चाहिँ सकेसम्म सक्दो मात्रामा चाहिँ नलिउँ भन्ने छ, किनभने त्यसको दुरुपयोग हुन्छ, एउटा नेताहरूले दुरुपयोग गर्छन् भन्ने छ होइन, माग्ने जनता होइनन्, माग्ने देश होइन, माग्ने नेता हो भन्ने छ।
तर दुरुपयोग हुन्छ भनेर सहयोगै नल्याउँ भन्नुभन्दा सहयोग लिएर दुरुपयोग हुन नदिउँ भन्नु चाहिँ राम्रो होइन?
अर्को मलाई लाग्छ सहयोग चाहिँ एउटा सरकारले भनिरहेको कुरामा कि हामी अनुदानभन्दा ऋण नै खोज्छौँ भनेको चाहिँ कुरा असाध्यै ठिक हो, त्यो चाहिँ सही कुरा हो। किनभने ऋण भनेको त जोसँग लिन सकिन्छ, ब्याज तिरेपछि कन्डिसनमा दिएपछि के भएर, अनुदान भनेको त माग्ने हो होइन। त्यो एउटा कुरा चाहिँ एकदमै सही एङ्गल हो। अर्को कुरा के भने लिँदाखेरि ऋण अनुदान जे कुरा लिए पनि लिँदाखेरि चाहिँ सजिलैसँग पैसा चाहिँ हात पर्छ भन्ने छैन, प्रमिस गरे पनि कन्डिसनहरू बाँधिएर आउँछ होइन, कन्डिसन आउँछ।
जस्तो तपाईँले केही बेर अगाडि प्रयोग गर्नुभएको शब्द जस्तो सरकारले देशलाई मगन्ते बनाउने अभ्यास गर्यो भन्नुभित्र केही कारणहरू छन्, जस्तो कि यो प्रक्रिया नै एउटा मगन्ते प्रक्रिया हो।
डेफिनेटली मगन्ते प्रक्रिया हो, किनभने हामीलाई सहयोग दिन आऊ, तिमीहरू के के वचन दिन्छौ हाम्रो देशमा आएर भन भन्नु त मगन्ते प्रयास नै हो।
यसो गर्नु ठिक थिएन भन्न खोज्नु भएको।
एउटा मलाई चाहिँ त्यस्तो लाग्छ, एउटा एउटा कन्ट्रीलाई एप्रोच गरेर हामीले चाहिँ हामी यति ऋण खोज्छौँ होइन, हामीलाई यति ऋण चाहिएको छ लङ टर्ममा, खरब खोजे पनि होइन, 100 खरब खोजे पनि हामी चाहिँ लङ टर्ममा हामी खोज्छौँ भन्नु असाध्यै ठिक कुरा हो। अघि चाहिँदैन भन्ने, तर बोलाउने भनेको अनुदान नै खोज्ने हो, माग्ने नै हो क्या। त्यो त्यही भाषा प्रयोग गर्नु पर्दैन नि, माग्ने नै भन्ने भाषा प्रयोग गर्नु पर्दैन, हामीले पो बुझ्ने कुरा हो त अघि। त्यसो कारण त्यो कुरा ठिक होइन। अनि त्यो आउँदाखेरि कन्डिसनहरू पनि आउँछ, विदेशीले नै धेरै पैसा फर्काएर लान्छन् होइन भन्ने कुरा त आइ नै राखेको छ, तपाईँहरूले पनि सुनिरहनु भएको छ, पढिरहनु भएको छ होइन। त्यसबाहेक इकोनोमिक्सको लेम्यानले पनि बुझ्ने कुरा के हो भने जब धेरै पैसा थुप्रिन्छ अनावश्यक रूपमा, राम्रो किसिमको कमाइ हुँदैन, त्यो भने इन्फ्लेसन नै बढाउने, इन्फ्लेसन बढाउने भनेको पैसाको इन्टरनल भ्यालु गिर्ने हो, इन्टरनल भ्यालु गिर्ने भनेको सामान महँगो हुने हो होइन, पर्चेसिङ पावरभन्दा बाहिर जाने हो सबै सामानहरू, निर्माण सामग्रीदेखि लिएर खानेकुरादेखि लिएर सबै कुरा बाहिर जाने हो। त्यसकारण अनावश्यक पैसा थुपार्नु पनि सही कुरा होइन होइन।
अहिले सरकारले अनावश्यक पैसा थुपार्ने कोसिस गर्यो,
मलाई लाग्छ डाटा बढाइ चढाइ गरेर थुपार्ने कोसिस गर्यो।
झन्डै 3.5 खर्ब, यो चाहिँ नेपालको कुल वार्षिक बजेटको आधा हिस्साभन्दा बढी रकम। यत्रो रकम सङ्कलन अथवा यत्रो रकम दिने घोषणा दाताहरूले गरिसकेपछि यदि सपना हुने हो भनेदेखि त सिधा हेर्दा देश त अब जुरुक्कै उठ्न सक्छ नि।
होइन, जुरुक्क उठ्नलाई त हामीले 11 सालदेखि यो प्रक्रिया सुरु गरे। राणाहरूलाई कुनै दोष छैन, अघि राणा जुद्ध शमशेरले लिएको होइन, त्यो पनि पेपरमा आएको हो होइन।
तपाईँले हाँसेर यो प्रश्नमाथि मजाक गरिदिनु भयो।
होइन, मैले किन भने नि जुरुक्क उठ्न सक्नुपर्ने हो, त्यही त म भन्दैछु। 11 सालदेखि हामीले लिन थालेको हो, राणा शासन सिद्धिएको 4 वर्षपछि हामी लगातार लिएर आइराखेका छौँ। अघि अहिलेसम्म नेपालीको जीवनस्तर त साह्रै उठेर एकदम अमेरिकनहरू बराबर हामी हुनुपर्ने नि। विदेशबाट आएको पैसाले त केही कुरा भएको छैन। हामी हेर्नुहोस्, हामी बाँसबारी छाला जुत्ता कारखाना किङको भिजिटमा चिनले उपहारको रूपमा दिएको हो हगि। हामी सबै नेपालीको गोडामा चाहिँ एकदम क्लासको जुत्ता हुनुपर्ने हगि, अनुदानमा आएको चिज हो त्यो होइन। अनि हरिसिद्ध इन्टरटाल कारखाना चाहिँ अनुदानमै चिनले दिएको हो उपहारको रूपमा हगि। भने हामी सबैका घर 101 बनाए हुनुपर्ने इँटले होइन, त्यसको इँटले बनाए हुनुपर्ने, बलियो अहिले केही पनि नभत्क्या हुनुपर्ने, यही हो अघि। अनुदानले आउँदैमा सबै कुरा राम्रो हुन्छ भन्ने होइन। रुसले अनुदान दिएको
तपाईँलाई यो रकम सदुपयोग हुन्छ अथवा यसबाट परिवर्तनको नयाँ बिहानी क्षितिज आउँछ भन्ने रत्तिभर पनि विश्वास छैन?
मलाई त विश्वास छैन।
कति धेरै नकारात्मक हुनुहुन्छ है तपाईँ।
होइन, नकारात्मक होइन, हामी आफै बनौँ, हामी आफै बनाऊँ, हामी आफै बनाउन सक्छौँ होइन। अलिक लामो टाइम लाग्ला होइन, लाग्ला। तपाईँले होइन 70sमा होइन, स्रोत त तपाईँको सदुपयोग गरेको जति पनि हुन्छ।
तपाईँसँग स्रोत हुनु पर्यो नि।
हामी 11 सालसम्म के स्रोतै नभइकन यो देशमा बाँचिरहेका थियौँ त। हामी चिनले 70sमा तेङसानमा भुइँचालो जाँदाखेरि विश्व संसारले दिन खोजेको थियो ऋण, चिनले लिएन, हामीले लिएनौँ होइन। र चिन आज त्यति नै बलियो छ भने हामी राणाहरूले छोडेपछि पनि हामी 11 सालसम्म त गयौँ, अहिले 60 वर्ष त लिन थाले हो कि हामी पैसा लिँदैमा बलियो हुने, पैसा लिँदैमा राम्रो हुने भन्ने त होइन। हामीले भइरहेको आफ्नो रिसोर्सेसलाई सदुपयोग गर्नु पर्यो होइन। जस्तो हुन त यो कति मान्छेलाई प्लानरहरूलाई, मलाई त प्लानिङ कमिसनमाथि कहिले विश्वास लागेन है, डेफिनेटली कुरा। पहिला तपाईँ प्लानिङ कमिसन, मैले इन्डियामा प्लानिङ कमिसन नराख्ने भनेर मोदीहरूले निर्णय गर्नुभन्दा 10-15 वर्ष अगाडि नेपालमा प्लानिङ कमिसन नराखे पनि हुन्छ हुँदैन भनेर मैले प्लानिङ कमिसनकै मेम्बरलाई सोधेको थिएँ यो कुरा है, भने कहिले विश्वास लागेन। तर मलाई के लाग्छ भने अहिले नेपालको चाहिँ एग्रिकल्चर प्रडक्ट्स जति छ 80% भन्दा बढी मान्छे इन्भल्भ भएको हो, त्यसलाई चाहिँ हामी इन्टरनेसनल क्वालिटीको प्रडक्सन दिने कोसिस गर्छौँ, अर्ग्यानिक बनाउने कोसिस गर्छौँ। हामीलाई युरोपको मार्केट खोलिदेऊ होइन, अमेरिकाको मार्केट खोलिदेऊ वेस्टको भन्यो भने नै 80% मान्छेहरूको, नेपालको 80% जनसङ्ख्याको चाहिँ आम्दानी वात्तै बढ्दैन र हामी फरेन करेन्सीमै कमाउँथ्यौँ होला नि। यो त नेपाललाई चाहिँ मलाई आज पनि सम्झना छ, नेपालमा चाहिँ अर्ग्यानिक फर्टिलाइजर ब्यान गरौँ, प्रतिबन्ध लगाउँ भनेर संसदमै चाहिँ फोरमको मेम्बर हुँदाखेरि तिलक रावलले भन्नुभएको थियो है। त्यसको केही वर्षपछि आएर सिक्किमले ब्यान गरेर मोदीले आएर हाम्रो पार्लियामेन्टमा चाहिँ अहिले सिक्किमको हेर कस्तो प्रगति भएको छ भनेर मोदीले भने हामीले सुन्नु पर्यो। त्यो त हाम्रो एकजना नेपालीले भनिसकेको थियो अरे हाम्रो हाउसमा, भने हामीलाई गरिदियो, हाम्रो किन हाम्रो चाहिँ आइसी चाहिँ 1 रुपियाँ र नेपाली 1 रुपियाँ 60, अहिले 1.60 छ।
नेपाली चाहिँ करेन्सीको चाहिँ अलिकति बढाइदेऊ, मतलब उ गरिदेऊ, के अरे भ्यालु बढाइदेऊ भने पनि हुन्छ, के भएर होइन? यो केटाकेटी कुरा जस्तो लाग्छ कि मोनिटरी गर्नेहरूलाई केटाकेटी कुरा जस्तो लाग्छ। सहमति भएपछि जे पनि कुरा हुन्छ है, नहुने कुरा होइन। अब अहिले तपाईँलाई मलाई एउटा हाँस उठ्दो कुरा आउँछ कि त्यही चाहिँ कुनै एम्बेसी यो महाराजगञ्जकोदेखि माथि राजिमपाटसम्म पर्ने कुनै एम्बेसीले चाहिँ सडक फराकिलो पार्दा आफ्नो एम्बेसीको कम्पाउन्ड घटाउने भने पैसा खर्च हुन्छ, 2 अरब देऊ भनेर भनिरहेको छ। उसैले यहाँ, मैले नाम लिएको छैन है, उसैले यहाँ चाहिँ 23 अरब रुपियाँ दिएको छ। 2 अरब रुपियाँ तिमी त्यसैमा खर्च गर न, हामीलाई 21 अरब मात्रै दिए हुन्छ भने भयो भने सरकारले, हो किन? लाखौँ नेपालीहरूलाई चाहिँ कहिलेकाहीँ लिनु र दिनुको पनि हेरेर हुन्छ। हेर्नुहोस् है, अहिले भुटानको सबैभन्दा पहिला नेपालले हात थाप्यो भुटानसँग 10 करोड रुपियाँ। त्यो भुटान जसले लाखौँ नेपालीलाई हिटलरको भन्दा पनि चर्को मानवीय यातना दिएर भुटानबाट निकाल्यो, त्यसको 10 करोड रुपियाँ लिनुहुन्थ्यो, पाइन्छ भन्दैमा प्रधानमन्त्रीको रित्तै छ भन्दैमा लिनुहुन्थ्यो भने किन लिएको हो त्यो? अब कहिलेकाहीँ लिनु अपमान हुन्छ, कहिलेकाहीँ दिनु पनि अनौठो हुन्छ है। म यहाँ कुरा एउटा भन्दै थिएँ कि बङ्गलादेशको 70sमा चाहिँ बङ्गलादेशमा भयङ्कर बाढी आउँदाखेरि नेपालले 1 लाख रुपियाँ दिएको थियो, हेर्नुहोस् बङ्गलादेशलाई, है कि 1 लाख रुपियाँ।
दिनेले दिन्छु भनेपछि 1 लाख रुपियाँ।
आज 1 लाख भने एउटा व्यक्तिले एक चुट्कीमा दिन सक्छ, त्यो बेलामा सरकारले 1 लाख दिएको है, बडो हाँस उठ्दो थियो, अपमानजनक थियो। तर एउटा रियालिटी त्यसको पछाडि थियो, त्यो के भने त्यो बेलामा नेपालमा पनि त्यही टाइममा भीषण बाढी आइरहेको थियो, नेपालले 1 लाख दिनु ठुलै कुरा थियो। आज 10 करोड त्यो पनि दिनु
जस्तो कि जापानमा भूकम्प पर्दा पनि नेपालले मद्दत गर्यो होइन?
मद्दत गर्यो होइन, जापानलाई नेपालले गरेर सम्भवै थिएन गर्यो। त्यस कारण लिनु र दिनुको पनि आफ्नो कुरा हुन्छ अघि। जस्तो भुटानको 10 करोड लिनु आपत्तिजनक मलाई जहिले पनि लाग्यो, यो होइन, यो 2 अरब लिन्छु चाहियो भन्ने, त्यहाँबाट 23 अरब दिने कन्ट्रीको पैसा लिनु पनि अनौठो लागेको छ। त्यसैले यी सबै कुराहरू साङ्गो पाङ्गो रूपमा चाहिँ हचुवामा एकदमै ठिक भयो भन्ने लाइनमा चाहिँ छैन, अलिक छिद्रान्वेषण गर्नुपर्छ।
जे जति ऋणदान जम्मा भयो अहिले जुन प्रक्रियाबाट जसरी आए पनि यो रकमलाई एउटा परिवर्तनको सार्थकता दिने कुनै सपना देशका नेताहरूमा देख्नुहुन्छ?
होइन, केहीमा पर्सनल व्यक्तिगत रूपमा इमान्दारी होला, भिजन पनि होला, म मान्दिनँ।
जस्तो कि बाबुराम भट्टराईले प्राधिकरणमा म जिम्मेवारी लिन पाए हुन्थ्यो,
I will never accept him, I will never accept him, he is number 1 crook. र म भिजनरी मान्दै मान्दिनँ। आफूले आफूलाई भिजनरी भनेर हुँदैन। देशलाई यो हालतमा जसले पुर्याएको छ आज 63 सालपछि, त्यसलाई भिजनरी मानौँ? त्यसले 31 सालमा पञ्चायतको बेलाको नगरपालिकाले सडक विस्तार गर्नुपर्छ भनेको नियमलाई विस्तार गरेर सडक एउटा फराकिलो पारेको आधारमा नै सबै कुरा हुन्छ। म कुनै हालतमा मान्दिनँ, ए भिजनरी मान्दै मान्दिनँ। He is number 1 crook and he will do nothing.
Baburam Bhattarai
यो नेपाली इन्टेलेक्चुअलले बुझ्न नसक्नु, नजान्नु,
म कुनै पनि खालको पद अथवा
त्योभन्दा 100 गुणा भिजनरी त म रामशरण महतलाई मान्छु, जसले 46 सालपछि यो देशमा ओपन मार्केट इकोनोमी ल्यायो। यो ओपन मार्केट इकोनोमी ल्याएको हुनाले आज नेपालमा यत्रा ब्याङ्कहरू आए, सहकारीहरू आए, भन्दा एयरलाइन्स कम्पनीहरू आयो, कलेजहरू आयो, स्कुल र कलेजहरू आयो, भन्दा 101 अन्टरप्रेनरहरू जन्मेर आए, नेपालीहरू सयौँ नेपालीहरू अरबपति भए। म त रामशरण महत मान्छु नि, जसले प्राधिकरणको कन्सेप्ट महतले दिया हो। अहिले महत अर्थमन्त्री भएर बस्न, प्राधिकरणमा बस्न नमिले हुनाले प्रधानमन्त्रीको नाम राखेको हो भन्दा कुनै हालतमा पनि होइन। तपाईँले कुनै हालतमा होइन।
तर के गर्छु भन्ने सपना देखाउन त पाइन्छ नि होइन?
गर्छु त यहाँ सडकमा खोज्नुहोस्, एक घन्टामा 5000 मान्छे प्रधानमन्त्री हुन लागेको मान्छे फेला पर्छन्, तपाईँ पद दिनुहोस् न। लोकेन्द्र बहादुर चन्द यो देशमा प्रधानमन्त्री भयो भने, नरेन्द्र प्रसाद यादव प्रधानमन्त्री भयो भने प्रधानमन्त्री हुने मान्छे सडकमा छ्यापछ्याप्ती छन्, दिएपछि थाहा हुन्छ। पद नदिएपछि कसरी थाहा हुन्छ? त्यो त हुँदै होइन।
अनि त्यत्रो रोड फराकिलो पारेर मैले ठुलै काम गरेँ भन्नु
प्राधिकरणमा हुने दुरुपयोग गरेर के इथिक्स छ? केही इथिक्स छैन। गोर्खामा तपाईँको कुल भोट 35,000, भोट खसेको चाहिँ 42,000। अनि किन गोर्खाको चुनाव नम्बर 1मा फेरि उठ्न नगएर 2 नम्बरमा भागेर गए? इथिक्सको कुरा गरौँ न, जसले बेपा सम्झौता गरे त्यस देशको कल्याण गर्छ? कुनै हातमा गर्दैन। यो खाने हो, यो खानलाई प्राधिकरणमा बस्ने हो, खानलाई प्राधिकरणमा बस्ने हो कमाउनलाई है।
भनेपछि
सही मान्छे बटुलेर मैले पाइनँ रोएर हुन्छ।
यो मद्दत जुन प्राप्त भएको छ, यो जुन मद्दत प्राप्त भएको छ, यो मद्दतलाई सार्थक रूप दिने भिजनरी नेताहरू तपाईँ देख्नुहुन्न नेपालमा?
हजुर होइन, भिजनरी चाहिँ कस्तो, भिजनरीको कुरा कस्तो हुन्छ भने, भिजनरी भनेको कुरा जिम्मेवारी दिएपछि देखिने कुरा हो।
है। जिम्मेवारी दिएपछि अहिलेसम्म अब जिम्मेवारी नदिएर होला होइन, जतिले जिम्मेवारी पाछन् तिनीहरूमा भिजनरी म देख्दिनँ होइन, भिजनरी साह्रै ठुलो भिजनरी म देख्दिनँ
जस्तो कि यो मद्दतलाई चाहिँ एउटा प्राधिकरण बनाएर गरौँ भन्दा प्रधानमन्त्रीले आफ्नै नेतृत्वमा त्यो प्राधिकरण चलाउने कुरा गर्नुभयो होइन, कसरी चाहिँ यो रकमको सदुपयोग गर्न सकिएला भन्ने मेरो प्रश्न हो।
होइन। अब हेर्नुहोस्, यो रकमको अब मैले त कसरी भनौँ, हरेक मान्छे पछिको आइडिया हुन्छ, तपाईँको एउटा आइडिया होला, मेरो एउटा आइडिया होला, अर्को एउटा आइडिया होला। यो चाहिँ मलाई लागेको यो चाहिँ ठिक हो भनेर मैले एउटा फ्यास भन्ने कुरा मात्रै हो होइन, भन्ने कुरा मात्रै हो। अब मलाई के लाग्छ भने यो पोलिटिसियन भन्दा पनि अघि प्लानरहरूलाई, इकोनोमिस्टहरूलाई, एउटा जिम्मेवार इकोनोमिस्टहरूलाई केहीलाई दियो भने
र तपाईँ फेरि नेसनल प्लानिङ कमिसनको कुनै आवश्यकता देख्नुहुन्न के अरे?
प्लानिङ कमिसनको त 13 सालदेखि तेस्रो पञ्चवर्षीय, तेस्रो के अरे पहिलो त्रिवर्षीय योजना, पञ्चवर्षीय योजना हुँदै आयो। राजाको अध्यक्षतामा विकास परिषद बस्थ्यो, आज पनि प्लानिङ कमिसन छ। प्लानिङ कमिसनले गर्दा हामी कहाँ कति उठ्यौँ थाहा छैन। केन्द्रीय तथ्याङ्क विभागले चाहिँ नेपालमा कुखुरा यतिवटा छन्, भैँसी यतिवटा छन्, गाई यतिवटा छन्, बाख्रा यतिवटा छन्, यति ठाउँमा पुल भने डाटा निकाल्छ, त्यो डाटामा के इम्प्रुभमेन्ट भयो त्यो पनि थाहा छैन। भन्दाखेरि प्लानिङ कमिसनले खासै कुनै गरे जस्तो देखिँदैन। अहिले तपाईँलाई स्पष्टै भन्नु कि यो प्लानिङ कमिसनको कन्सेप्ट आएको भनेको 1930को इकोनोमिक रिसेसनले आएको, रुसले ल्याएको यो प्लानिङको कन्सेप्ट रुसले नै छोडिदिइसक्यो अघि, संसारमा सबैले छोडेका छन्। प्लानिङ कमिसन नेपालमा बसिरहेको छ, अब्सोलेट चिज हो, बिल्कुल अब्सोलेट चिज हो
र कसरी चाहिँ अब यो दाताहरूबाट प्राप्त मद्दतबाट यो भूकम्पको विपदबाट देशलाई नयाँ परिवर्तन दिन सकिला त?
होइन। अहिले अब नयाँ परिवर्तन भनेको भौतिक निर्माणको मात्रै कुरा हो भनेदेखि त भौतिक निर्माण मात्रै कुरा हो भने त जसले नि गर्न सक्छ कि।
र मानिसहरूले पुनर्निर्माण र नवनिर्माणमा पनि विवाद गरिरहेछन् होइन?
पुनर्निर्माण चाहिँ पत्याइने कुरा हो है, पत्याइने कुरा हो। जे भत्किएको छ, जे जग छ त्यो जग झिकेर त्यसमा थप्ने अथवा नयाँ हाल्ने त्यो हो। नवनिर्माण भनेको माओवादीले ल्याएको हो। माओवादीले भने विध्वंस गर्न मात्रै जानेछ, बनाउन जाने छैन। त्यसले नवनिर्माण गरेर नवनिर्माण गरिँदैन है, त्यसले नवनिर्माण गरेर नवनिर्माण गरिँदैन, स्पष्टै कुरा हो। त्यो नवनिर्माणको नाउँमा जनतालाई कति दिनसम्म अल्मल्याउने, बजाउने, खाने हो, के नवनिर्माण गर्ने? माओवादीले सकेदेखि लिपुलेकको कुरा उठाए हुन्छ नि चिनसँग। ए माओवादीले सक्छ भने इन्डियासँग बङ्कर खन्छु भनेको, इन्डियासँग लड्नलाई बङ्कर खन्छु भनेको माओवादीले, ए माओवादीले लिपुलेकको कुरा उठाए हुन्छ, किन माओवादीले कुरा नउठाएको? सरकारमा त बसेर एमाले र कङ्ग्रेसले उठाउनै पर्यो, प्रतिपक्षमा त ऊ छ अहिले होइन, छ, संविधानको कुरो छोडिदिउँ न होइन, छ, उसले लिपुलेको कुरा उठाए हुँदैन, कालापानीको कुरा उठाए हुँदैन, जुन हिजो मालेले उठाएर फर्केर आयो भन्दा किन नवनिर्माणको कुरा किन गर्ने ए माओवादीले? नवनिर्माण नयाँ नेपाल बनाउँछु भनेको यो हालत छ होइन। नेपाल चाहिँ नवोपनिवेश र उपनिवेश अघि न्यू कोलोनी र सब कोलोनीमा कन्भर्ट भएर गइरहेको छ नेपाल। त्यसले नवनिर्माण गरेर गरिन्छ, के नवनिर्माण गर्ने?
तपाईँ यो दुईवटा शब्द न्यू कोलोनी र सब कोलोनीको शब्द किन प्रयोग गरिराख्नु भएको छ?
साँच्चै तपाईँ हेर्नुहोस्, साँच्चै यस यस होइन होइन, यो भएरै नै आइरहेको छ नि यो होइन। अब तपाईँको अहिले माओवादीले सक्ने हो भने नेपालीको पर क्यापिटा इन्कम कसरी बढाउने है, पर क्यापिटा इन्कम कसरी बढाउने, पर्चेसिङ पावर कसरी बढाउने, माओवादीले सक्ने हो भने कसरी गर्ने भन्नेमा गयो हुन्छ।
माओवादीले सक्ने हो भन्ने, माओवादीले किन?
अनि कुरा के भइरहेको छ भने समाजवादमा कसरी जाने भन्दा पहिला क्यापिटलिजममा जाने अनि समाजवादमा आउने होइन, यो कुरा गरिरहेको छ। हामी फेल भयौँ भने हुन्छ नि, किन माओवादी भनेर फेरि क्यापिटलिजमको कुरा गर्ने, हामी फेल भयौँ भने हुन्छ भन्दा त्यो पनि नभन्ने। अनि क्यापिटलिजममा जाने भन्ने अनि ट्रेड युनियन राख्ने। अमेरिकामा ट्रेड युनियनलाई त अमेरिकनहरूले 2000 एजेन्टहरू लगाएर सिद्ध्याइदिएको। सिङ्गापुरमा ट्रेड युनियन ब्यान्ड गर्दै आयो है भने ट्रेड युनियन ब्यान्ड गरेर क्यापिटलिजममा गएको, अनि क्यापिटलिजममा जाने भन्ने, अनि त्यसपछि ट्रेड युनियन राख्ने है। त्यस कारण यी सबै विसङ्गतिका कुरा हुन्। म माओवादी माओवादीले गरेका कुरालाई त म कुनै हालतमा पत्याउँदिनँ, भन्दै मान्दिनँ है। त अहिले
म फर्केर त्यही विषयमा म पूर्व स्थानमा पुग्न चाहन्छु। जस्तो कि मद्दत प्राप्त भइसकेपछि अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, कन्डिसन छ पछिल्तिर।
प्लिज
आज त त्यो घोषणा भएको छैन, तर मात्र हामी सहयोग यति गर्छौँ भन्ने घोषणा गरियो। कस्ता कन्डिसन्स हुन सक्छन्?
होइन, कन्डिसन्स भन्दाखेरि प्रोजेक्ट बनाउनु पऱ्यो होइन, हामी यो प्रोजेक्टमा यति पैसा खर्च गर्छौँ, हामीलाई यति पैसा चाहियो, तिमीले पहिला वचन दिएको थियौ होइन, अब हामी यसमा यति खर्च गर्छौँ भनेपछि अनि यो भनेर सोझै मुखले भनेर आउँदैन, यी कुटनीतिका कुराहरू हुन्। त्यसमा चाहिँ अब प्रोजेक्ट एमेन्डमेन्ट गर्ने होइन, प्रोजेक्ट रिभाइज गर्ने, रिभिजन गर्ने, बारम्बार तयारी बैठकहरू गर्ने, अनि कन्सल्ट्यान्ट दिने, अनि कन्सल्ट्यान्टको तलब तोक्ने आदि इत्यादि कुराहरू भएर आउँछन् पछाडि। भन्दाखेरि दिएको पैसाको धेरैजसो पैसा फर्केर जाने होइन, अनि फर्केर जाने, आफ्नो देशमा काम नपाएका एक्सपर्टहरूलाई यहाँ ल्याएर तलब खुवाउने, पैसा खुवाउने, भत्ता खुवाउने, यी कुराहरू यहाँ पनि बाँड्ने, अलिअलि यी सबै कुराहरू हुन्छ।
त्यसै गरी सिद्धिन्छ यो पैसा।
त्यसै गरी पैसा सिद्धिन्छ होइन। त्यसै गरी म पैसा नै अब तपाईँको ऋण नै, अनुदानको त म समर्थक होइन होइन, ऋणको चाहिँ अहिलेको संसारमा ऋण नलिकन कति कुरा चल्दैन, ऋण लिनुपर्छ होइन। सरकारले ऋण लिएको कुराको त्यति विरोधी होइन, तर आफूलाई निश्चित रूपमा कति चाहिन्छ, आफूले कति खर्च गर्ने, आफैले खर्च गर्ने हो कि होइन, यी सबै कुराहरूमा बडो ध्यान पुर्याएर सरकारले चल्न सक्यो, सरकारका अब सबै पक्षका मान्छेहरू चल्न सक्यो भने केही फाइदा पनि होला, फाइदा पनि होला भन्ने आशा गरौँ है।
कहिले कहिले गरिबी, अभाव अथवा पीडा र स्वाभिमान आपसमा जुद्धा रहेछन्। नेपाल जस्तो देशमा आर्थिक स्रोत मजबुत नभएको अवस्थामा परेको विपद र विपदबाट उठ्न सरकारले गरेको कोसिसमा कसैले अनुदान दिन्छु भन्दा अनुदान लिनु पनि गल्ती हुन्छ।
मलाई लाग्छ अनुदान लिनु गलत नै हो। अनुदानले चाहिँ ऊ प्रतिष्ठा उठ्दैन, स्वाभिमान उठ्दैन है। र अब तपाईँलाई होइन, ऋण त के भयो, ऋण त तपाईँले ब्याज समेत तिर्नुहुन्छ नि, ले बापत दिनुहुन्छ, त्यो त संसारमा चलिरहेको प्र्याक्टिस हो होइन, होइन छ होइन छ भन्दाखेरि त्यो त केही ठुलो कुरा होइन।
ऋणले चाहिँ तपाईँ स्वाभिमान वर्षौँदेखि 11 सालदेखिकै ऋण छ नि त हाम्रो थाप्लोमा फेरि, होइन?
तर तपाईँले दरिद्रता र स्वाभिमानको कुरा गर्नुभयो, नेपालको सन्दर्भमा चाहिँ के हो भनेदेखि तपाईँलाई अब चित्त नबुझ्ला, विसङ्गति जस्तो लाग्ला, नेपालमा चाहिँ नपुगेको मान्छेलाई भन्दा पुगेको मान्छेलाई पुगेको छैन क्या है। जोसँग छ उसैलाई सबैभन्दा बढी पुगेको छैन, बरु नपुगेकोलाई जेनतेन चलिरहेको, चित्त बुझाइ नै रहेको छ है। उसलाई जति सबैभन्दा जो जो नेपालमा सबैभन्दा बढी पुगिसकेका आएका छन् तिनीहरूलाई कसरी अहिले खाने, कहाँबाट खाने, कुन खाने, तिनीहरूलाई यसैको सबैभन्दा ठुलो चिन्ता छ है। भने अब चिन्ता छ अनि पुगेको मान्छे सबैभन्दा नेपालमा संस्कार नभएको भनेको, स्वाभिमानको संस्कार नभएको पुगेको मान्छे नै हो है, पुगेको मान्छे नै हो।
पुगेको मान्छेलाई कहिले पनि पुग्दैन फेरि, होइन?
अब हेर्नुहोस् कति संस्कारको कुरा गर्नु है, संस्कारको प्लेन आयो, आर्मीको प्लेन आयो, त्यो एउटा रुटिन प्र्याक्टिस हो। आर्मीको प्लेन आज 5वटा सरी प्लेन हेलिकप्टर आयो, त्यो 5वटा आएको ठाउँमा 10वटा पनि आउला, भोलि 15वटा पनि आउला, आवश्यक परे कुनै ठुलो कुरा होइन, मेसिनरी चिज हो, ट्रान्सपोर्टेसनको एउटा चिज हो, उपकरण हो, आउँछ। त्यहाँ यो देशको सबभन्दा ठुलो प्रधानमन्त्री पनि पुगेको छ, अर्थमन्त्री पनि पुगेको छ, कमान्डेन्सी पुग्नु नै अनौठो छ त्यहाँ अघि। त्यो एउटा मेजर जर्नल सर्नेल कोही एउटा सामान्य लेफ्टिनेन्ट जर्नल पुग्यो भने ठाउँमा कमान्डेन्सी पुग्नु नै गजब छ। त्यसमाथि प्रधानमन्त्री पुगेको छ, अर्थमन्त्री पुगेको छ, गृहमन्त्री पुगेको छ, सञ्चार मन्त्री पुगेको छ, करिब करिब तपाईँको आधा क्याबिनेट जस्तो पुगेको छ है। हात्तीले एउटा हात्तीलाई कतिजनाले छाम्या जस्तो अवस्था यो देशमा देखिन्छ। यो संस्कारको कुरा हो, भयानक दरिद्र संस्कार छ। के कुरा गरेर पेपर हेर्दाखेरि बडो लाज लाग्ने स्थिति छ।
अनि तपाईँ यो प्राप्त मद्दतलाई कार्यान्वयन गर्ने नेपाल सरकारको सिस्टम जो छ यसका प्रति कुनै टिप्पणी गर्नुहुन्छ? कसरी कार्यान्वयन होला?
अब सिस्टम
कतिपय मान्छेले अहिले पनि 15,000 रुपियाँ पनि पाउन सकेको छैनन्।
हो, त्यो पाउनु पनि सकेको छैन। अनि त्यो 15,000 बुझाउन जाँदाखेरि पनि तपाईँको चाहिँ 5,000 दिने भए 15,000को कागजमा सही गराएर 10,000 दिन्छु भन्ने पनि हुन्छ। हेर्नुहोस् है, त्यो हुन्छ। स्थानीय निकायको निर्वाचन भएको छैन होइन। अब सचिवहरूले वृद्ध भत्ताहरू कति वर्षदेखि कहाँ के गरिरहेछन् कसैलाई थाहा छैन, अरू गएको पैसाहरू के गरिरहेछन् थाहा छैन। यो अवस्थामा बाँड्ने दिने गर्ने कुरा करप्सनको त अब भयानक चाहिँ एउटा पहाड, नाग्नै नसकिने पहाड, पैसा चुहेर जाने पहाडको एउटा परिकल्पना अहिलेदेखि गरे हुन्छ होइन। अनि म तपाईँलाई के भन्छु भने नि,
अनि यति नै बेला राष्ट्रिय सरकारको पनि अभ्यास गर्दैछन्, संविधान जारी गर्ने भन्दैछन्।
राष्ट्रिय
यो सहयोगसँग त्यो आगामी सरकार कुनै हिसाबमा जोडिन्छ?
पक्कै पनि जोडिन्छ होला, किनभने अब
यत्रो सहयोग आएको छ, होइन?
विदेशले पैसा प्रशस्त दिने अनि त्यहाँबाट दिए बापत संविधानमा चाहिँ धर्मनिरपेक्षता स्थापित गरिदेऊ भन्ने पनि होला। एकातिरबाट दिने, देब्रे हातले दिने, दाहिने हातले लिने पनि हुन्छ। त्यो बेलामा तपाईँको नेपालको 30 वर्षको बजेट दिनु पनि विदेशलाई कुनै ठुलो कुरा हुँदैन। र म तपाईँलाई एउटा सानो डाटा सम्झाउन चाहन्छु कि जति बेला रुसमा भयानक क्राइसिस आइरहेको थियो, गोर्बाचोभ रुसै टुक्रिने बेला आइरहेको थियो, त्यति बेला चाहिँ एकदम इकोनोमी डाउन भएको बेलामा पश्चिमा संसारबाट रुसमा 11 अरब डलर सहयोग गएको थियो है। त्यो वर्ष गोर्बाचोभको लास्ट इयर गएको थियो। तर विदेशी ब्याङ्कमा रसियनहरूले जम्मा गरेको डलर 15 अरब डलर थियो है। त्यो 11 अरब डलर त हार्ड करेन्सी फर्केर गयो पश्चिमको ब्याङ्कमा, 4 अरब डलर चाहिँ हुन्डीबाट गयो है।
हो।
त्यस्तो हुन्छ। त्यसकारण आएको विदेशी पैसाको केही होला, तर नगण्य रूपमा नेपालीहरूले पाउँछन्, खासै उपयोगिता हुने देखिँदैन। अब कुरा निराशाजनक हो है, आशावादी हौँ, त्यही भन्ने बाहेक मसँग केही उपाय छैन।
कार्यक्रमको अन्त्यतिर छौँ। देश संविधान निर्माणको एउटा रफ्तारमा पनि छ, सँगसँगै विपद र पुनर्निर्माण अनि संविधान निर्माण अनि सँगसँगै सरकारको नयाँ सरकारको निर्माण पनि, यी तीन चारवटै काम सँगसँगै लैजाने भन्ने राजनीतिक दलहरूको अठोट छ।
यो अहिले संविधान बनाउने भनेको कुरा पृथ्वीनारायण शाहले इन्द्रजात्राको बेलामा काठमाडौँ उपत्यकामा चाहिँ आक्रमण गर्यो भने जस्तै हो। यो भनेको दसैँको बेला पारेर ज्ञानेन्द्रले युवराज घोषणा गर्यो पारसाई भने जस्तै हो। यो मौका छोप्या मात्रै हो, हेर्नुहोस् होइन, यो बडो कुटिल चालबाजीपूर्ण मौका छोप्या हो। राष्ट्रिय सरकारको जहाँसम्म कुरा हुन्छ, नेपाल राष्ट्रिय सरकारको आवश्यकता छैन। विदेशमा लडाइँ परिरहेको बेलाको मात्रै राष्ट्रिय सरकार बनाउने हो। त्यो भनेको इङ्ल्यान्डमा रामसे म्याकडोनाल्डको सरकार हो। यत्रो वर्ष इङ्ल्यान्डको पार्लियामेन्ट्री सिस्टममा एकपल्ट राष्ट्रिय सरकार बन्यो, त्यो रामसे म्याकडोनाल्डको सरकार हो। नेपालमा अहिले राष्ट्रिय सरकार बनाउनु पर्ने आवश्यकता छ? बिल्कुल गलत कुरा हो,
यो विपदलाई सामना गर्न, नयाँ आयाम दिन, देशलाई संविधान दिन।
होइन होइन होइन। विपद त तपाईँले कति ठुलो र कति सानो ठान्ने कुरा आयो। जस्तो कि अहिले विपदको कुरा गर्नुहुन्छ भने नेपालमा बाहिर फ्ल्यास नगरिएको, तर नेपालमा खासै गएको चाहिँ 8.2 रेक्टर स्केलको भुइँचालो भन्ने छ बाहिर चलिरहेको, 7.8 होइन 8.2 हो। त्यो भनेको सिभिलियन गभर्मेन्टले आर्मीलाई केही हदसम्म सञ्चालन गर्न दिनुपर्ने अवस्था हो है। त्यो भनेको ठुलो क्राइसिस हो भन्ने कुरा भइरहेको छ है। भने र सेन्टर चाहिँ काठमाडौँ होइन भनेर ढाँटिराखिएको अवस्था, ढाँटिराखिएको भन्ने पनि छ बाहिर। तर यो साइन्टिस्टहरूले भन्नुपर्ने कुरा उनीहरूले मैले यसलाई फर्मल्ली भन्दिनँ है, भन्दिनँ होइन, तर बाहिर चलेको कुरा त भन्न पाइन्छ नि भने त्यस्तो भइरहेको छ। अब विपदलाई तपाईँले कुन स्केलमा लिने, ठुलो स्केलमा लिने, सानो स्केलमा लिने, र विपद चाहिँ जनतालाई ठुलो भनेर देखाउने, तर त्यसैलाई चाहिँ मटारे जुवा, मटारे चाहिँ खालेहरू जुवा छोप्ने जस्तो गर्ने, चारजना मान्छे खाले मिलेर जुवा छोपेर चाहिँ जुवाडेर लुट्ने, त्यस्तो भइरहेको छ अहिले भने त्यो एक्सेप्टेबल कन्डिसन हो र? त्यो हुँदै होइन नि। अहिले त संविधान बनाउने बेलै होइन। अनि कसले को मस्यौदा समितिमा छ? सिलौटा, जसलाई कसैले नेपाली मानेकै छैन, नेपाली मूलको भएर के गर्ने? जसलाई कसैले नेपाली मानेकै छैन, जसलाई बाहिरबाट परिचालित मानेको छ सबैले, उसले ल्याएको संविधान नेपालको संविधान हुन्छ?
तपाईँको यो तर्कलाई कति मान्छेले पत्याउलान् कि अहिले संविधान बनाउने बेला होइन, राष्ट्रिय सरकारको बेला होइन जो भन्नुभएको छ?
म तपाईँलाई च्यालेन्ज गरौँ, जन्म सहरमा जाउँ, हुन त हाँसै होला यो है, तपाईँ र म जाउँ, हेरौँ जनताको मत बुझौँ, अनि त्यति बेला भन्नुलाई नि कसले मान्छ र कसले मान्दैन भन्ने कुरा।
आज सौरभ रियल फेसमा उपस्थित भएर महत्त्वपूर्ण 8-9 वटा कुराहरू गर्नुभएको छ। म समयलाई ध्यानमा राख्दै छुट्टोमा भन्छु। नम्बर 1, देशलाई मगन्ते बनाउने अभ्यास हुन लाग्यो, त्यस्तो नहोस्। नम्बर 2, यो सहयोगसँगै कन्डिसन्स, शर्तहरू पनि छन् पछिल्तिर जो खतरनाक छ। नम्बर 3, 11 सालदेखि यो देशमा दान ऋण आएको आएछ, खोइ त परिवर्तन भएको, भुटानको 10 करोड किन लिएको प्रश्न तपाईँको, जो लिन नहुने थियो।
हो,
नम्बर 4, बाबुराम भट्टराई कुनै भिजनरी नेता होइनन्, उनीसँग कुनै दूरदृष्टि पनि छैन। नम्बर 5, नेपालमा राष्ट्रिय योजना आयोगको कन्सेप्ट नै काम छैन। नम्बर 6, अनुदान नलिएको भए हुन्थ्यो, गलत हो अनुदान लिनु, ऋण लिनु ठिक छ। नम्बर 7, बजेट सदुपयोग हुनेमा म विश्वस्त छैन, अब भ्रष्टाचारको नयाँ नयाँ ठुल्ठुला पहाडहरू ठडिनेवाला छ। र नम्बर 8, यति बेला राष्ट्रिय सरकारको आवश्यकता पनि छैन र अहिले संविधान बनाउने बेला पनि होइन।
धन्यवाद, धन्यवाद।
धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनु यसको लागि। यससँगै रियल फेसको निर्धारित समय सकिएको छ। अर्को साता अर्का अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।